बालेन शाह प्रधानमन्त्री, कुलमान उपप्रधान अनि रवि चाहिँ के?
गृहमन्त्री, यसमा दुई मात्रै छैन, किनभने दुईचोटि रवि लामिछानेले गृहमन्त्री चलाएर त्यहाँ भएका यी भ्रष्ट, यी गद्दार, यी छोराछोरी, हाम्रा छोराछोरी मार्ने र बलात्कारीहरूको एक एक सबै सबुत रवि लामिछानेले त एकट्ठा गरेर राख्नु भएको छ। त्यसमा झन् बल मिल्नेछ। रवि लामिछाने गृहमन्त्री भन्नुपर्छ, प्रधानमन्त्री होइन।
तर उहाँले आफै भन्नुभएको छ म माथि अहिले पनि तरवार बिछ्याइएका छन्, कति बेला तरवार झर्छ भन्ने त्यो डर अहिले पनि त।
हेर्नुहोस् त, तरबार मान्छेले तरबारको धारमा बसेर नै राजनीति गर्न सकिन्छ। एउटा स्वच्छ छवि, मनमा देशको माया छ भने तरबारसँग डराउने होइन। नेपालीको हामी वीर शहीद हौँ, एक थोपा रगत उन्जेलसम्म अर्का देशमा लडाइँ गर्न सक्ने हामी नेपाली आफ्नो देशको लागि हामी एक थोपा लडाइँ उन्जेल लडाइँ गर्न सक्दैनौँ र यसमा डराउनु पर्ने आवश्यक छैन। रविजीको साथमा 3 करोड जनता छ, अरूले साथ दिए दिउन्, नदिए नदिउन्।
त्यसमा शेरबहादुर देउवाको पालो मिच्यो भन्ने कुरा छ नि त। उहाँ प्रधानमन्त्रीको लाइनमा हुनुहुन्थ्यो, अब उहाँलाई किन नबनाउने प्रधानमन्त्री फेरि?
हेर्नुहोस्, त्यो त अब कस्तो हुन्छ भने यहाँ धामी झाँक्रीको कुरा सुनेर त 7 चोटि प्रधानमन्त्री होस् भने सपनामा देखेर भएन, दिउँसोको सपना कहिले साकार हुँदैन भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। अब प्रधानमन्त्री भने बालेन शाह हो।
अब उहाँहरू सबै एक ठाउँमा जुट्यो भने यदि यो राजसभाले घन्टी बजाउँछ त उहाँहरूका विरुद्धमा सक्छ?
हजुर, उहाँहरू सबै जुटेर झोले जाम्टे दुई चारवटा नेता जुट्दैमा उहाँहरूले जित्नुहुन्छ भन्ने अझ पनि तपाईँहरूलाई लाग्छ? यो कदापि हुँदैन। अब रासोमा मय देश हुन्छ, हरेक ठाउँबाट घन्टी बज्छ। दुई चारजनाले त्यति पनि नबोलेदेखि कसरी स्वास्नी छोरछोरी पाल्नु? त्यही मासु भातमा बिकाएर स्वास्नी छोरछोरी पालेर बस्नु भएको छ। अनि त्यही नै नगरेदेखि त भोलिदेखि त उहाँहरूको रोजीरोटी बन्द हुन्छ। त्यही भएर wow I love you I love you भन्दै हिँड्नु भएको छ उहाँहरू।
त्यसमा यहाँले यसअघि कसलाई भोट हाल्नु भएको थियो? पहिला पहिला कसलाई हाल्नुहुन्थ्यो?
मैले त हेर्नुहोस्, खाए खा नखाए घिच थियो हाम्रो पालामा। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपादेखि हाम्रो कुनै पनि पार्टी थिएन। योभन्दा अघिल्लो पार्टी त घन्टी नै बजाइएको हो, तर विडम्बना बहुमत ल्याउन सकेन। अब त्योभन्दा पहिला त हाल्यो, काङ्ग्रेसलाई हाल्यो, एमालेलाई हाल्यो, माओवादीलाई हाल्यो। यो पार्टी आएर राम्रो गर्छ कि देशलाई भन्दै पार्टी परिवर्तन गर्दै गर्दै भोट हाल्न गयो। तर आजसम्म मैले कुनै पनि पार्टीको सदस्यतालाई चाहिँ म निस्वार्थ भावनामा स्वतन्त्र छु।
कुनै उपलब्धि भएन हिजोको भोट हाल्दा?
भएन। अब देश डुबिसक्यो, खत्तम बनाइसके, अब त केही गरौँ है। अब नेता बदल्ने होइन, हामी जनता बदल्यौँ भन्नलाई सुझाव दिन आएको।
अब।